मुनाको पैसा चोर्ने व्यक्ति को थिए होला त? यता चन्द्रेको आमाले मुकेशलाई फोन गर्दै अझै तिमीहरू आएका छैनौ कि आज तिमीहरू उतै बस्ने हो भन्दै मुकेशलाई फोनमा प्रश्न गरेपछि आमा हामी त आइसक्यौ, अझै भाउजू घरमा आउनु भएको छैन र भन्दै उल्टै आमालाई प्रश्न गरेपछि खोइ त बाबु भाउजू त घरमा आएको छैन भन्ने बित्तिकै मुकेश दगुर्दै भाउजू गएको बाटोतिर जाँदै गर्दा मुकेशले बाटोमा मुनाको सल भेटेपछि मुकेश आत्तिँदै भाउजू भन्दै बोलाउँदै चारैतिर खोजेपछि यता गुन्डाले मुनालाई कुटेर झाडीतिर फालिदिएका हुँदा रहेछन्। अनि मुकेशले मुनालाई धेरैपल्ट बोलाएपछि मुनाको होस आएपछि बाबु भन्दै मुनाले मुकेशलाई बोलाएपछि मुकेश दगुर्दै मुना भएको ठाउँमा गएर भाउजू तपाईलाई कसले यस्तो गर्यो भन्दै त्यहाँ मुकेशले मुनालाई प्रश्न गरेपछि खोइ बाबु मलाई त केही थाहा छैन, एउटा मान्छेले मेरो अनुहारमा स्प्रे गरेको थियो, त्यहाँदेखि मैले केही थाहा पाएन, मैले त त्यो मान्छेलाई पनि चिनेको छैन, यानि कि आजसम्म देखेको छैन। अनि बाबु हाम्रो 25 लाख रुपैयाँ खोइ त भन्दै चारैतिर खोज्दै गर्दा त्यहाँ जङ्गलबाट सिठीको आवाज आउँछ भने रुखमा गम्छा फालिएको अवस्थामा त्यहाँ मुना र मुकेशले देखेपछि त्यहाँ मुना र मुकेश अचम्ममा परेका हुन्छन्। मुनाको पैसा चोर्ने व्यक्ति को थिए होला त? ती व्यक्तिले आफ्नो मुखमा गम्छा बाँधेको पनि थियो र उनी त हेर्दै डरलाग्दा पनि थिए। के त्यो गुन्डा सन्देश र किस्नेले पठाएको मान्छे होला त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्।